सेलरी आएन र भनेका, दसैँ त आइसक्यो त।
पैसा मैले राखिदिएछु त, हिजो सेलरी आएर बेलुकाखेरि राखिदिएको के।
म्यासेज त आएको थियो कि खै, कुनै त मैले हेरेको छैन, एनसिएलको हो कि होइन। 5000 मात्र हो।
कति पठाइदिने हो र? त्यतिले पुग्दैन तिमीलाई दसैँमा?
भाडा, रुम भाडा दिन पर्यो, कपडा।
के को दसैँको बेलामा रुम भाडा हो? अर्को महिना तिर्दा भइहाल्यो नि।
अँ, पोहोर पनि दसैँमा कपडा किनिदिनु होइन, अहिले पनि त्यस्तै गर्न किनिदिन्छु भन्दा भन्दा।
दसैँमा त मासु भात खाएर बस्ने, के को भाडाको टेन्सन लिने होइन, भाडा तिर्ने नै होइन।
अँ, भाडा नतिर्दा दसैँको दिनखेरि जाऊ नानी भनेर पठाइदिएला नि कि।
त्यस्तो हुनुहुन्न आन्टी, अङ्कलहरू राम्रो हुनुहुन्छ।
रिस उठ्ने, झन् पैसा राखिदिन्छु राखिदिन्छु, कहिले सेलरी आउँछ भनेको त अझैसम्म जम्मा 5000।
त्यही भएर मैले सुटुक्क राख्दै।